ल हामी चाहिँ अब आज विद्यालय जानलाई रेडी भइसकेका छौँ। हेर्नुहोस्, माथिसम्म चाहिँ हिँड्नुपर्ने स्थिति आउँछ। सडकको अवस्था अलिकति राम्रो नभएको हुँदा होइन, म चाहिँ अब बाइक स्टार्ट गरेर चाहिँ माथिसम्म लिएर जान्छु।
छिटो।
यो चाहिँ पुष्पलाल मार्ग हो। यो चाहिँ धरान, धनकुटा, हिले, लेकुवा, भोजपुर हुँदै यता चखेवा, दिक्तेल हुँदै काठमाडौँ जाने यो सडक हो। यहाँ अगाडि चाहिँ यो स्मृति चोक, भोजपुर नगरपालिका वडा नम्बर 4 स्थित रहेको स्मृति चोक आउँदैछ। त्यहाँ हेर्नुहोला सबैजनाले। लगाएर भए पनि ड्युटीमा जाने तयारी गरिरहेका छौँ। उहाँले एकदम प्लास्टिकवाला रेनकोट चाहिँ ओढ्न आँटिराख्नु भएको छ, जुन एकदमै उपयोगी हुने रहेछ। जतिसुकै ब्रान्डेड रेनकोटहरू लगाए पनि भित्र भिजिने नै स्थिति हुन्छ, तर यसबाट चाहिँ कुनै पानी नछिर्ने अवस्था पनि हामीले देख्यौँ। छोरीहरूलाई यहाँ छोडेका छौँ। मैले पनि यहाँ रेनकोट चाहिँ तयारी गरिरहेको छु। अब चाहिँ हामी यसलाई लगाएर चाहिँ अगाडि बढ्ने जमर्को गर्दैछौँ। अब चाहिँ हामी बाई बाई छोरी, बाई। हामी चाहिँ भिज्दै जाने अरे, तिमी चाहिँ यहाँ बस्ने अरे। बाई बाई सानो। अब चाहिँ हामी दावाको पुरानो ऐतिहासिक बजारतर्फ प्रस्थान गर्दैछौँ। एकदमै पानी परिरहेको छ। पानी झरीमा पनि भिज्दै हुँदै भए पनि हामीले हाम्रो भिडियोलाई चाहिँ अगाडि बढाइरहेको छौँ।
चिप्लो रहेको छ बाटो। हो कि कतै सबैतिर विकास गर्नका लागि बजेट अभाव भएर राष्ट्र अलिकति विकासको गतिमा भर्खरै अगाडि बढ्दै गरेको राष्ट्र हो। अहिलेलाई यति नै राख। मलाई के देखाउन, हामी चाहिँ यहाँ एकदमै मजाले पानी दर्केको हुँदा चिप्लेर झन्डै पछारियौँ। उताबाट आएको उतै फर्केर झन्डै गएको थियौँ। अब हामी लामो समय चाहिँ यो भिडियोलाई कन्टिन्यू लिन सकेन, ठुलो पानी परेको हुँदा। यहाँदेखि उताको चाहिँ हामी थोरै भिडियो तपाईँहरूको साथ राख्दैछौँ है, हेरेर साथ सहयोग गरिदिनु होला। यतिको बाटो पानी पर्दा त सहजै रहेको छ। यहाँको यता माथितिर चाहिँ वडा कार्यालय रहेको छ। सरकारले अलिकति पहिला अस्ति भर्खरै बनाएको बाटो हुँदाखेरि चिप्लो रहेको छ। यहाँबाट यता चाहिँ अब भोजपुर नगरपालिका वडा नम्बर 4 प्रस्थान गर्ने यो सडक हो। यहाँ नजिकै छ वडा कार्यालय, कम्तीमा 15-20 मिटर पर रहेको छ। यहाँभन्दा अलिकति अगाडि चाहिँ थोरै पानी परेको बेलामा चाहिँ अप्ठ्यारो रहेको सडक पार गर्ने तर्खरमा छौँ। पहाडको बाटो कहीँ हिलो हिलो त भइ नै हाल्छ, त्यसमध्येको पनि अलिकति यहाँ चिप्लो थियो। तर भोजपुर नगरपालिका वडा अध्यक्षज्यूहरूले चाहिँ थोरै यहाँ सेतो थुप्रो बलौटो माटो ल्याएर हालिदिनु भएको हुँदा गाडीलाई हिँड्नका लागि सहज रहेको छ। यहाँ थोरै रातो माटो भएको हुँदा चिप्लो हुने सम्भावना, बाइक एकदम चिप्लेर उँधो र उँभो कुदिरहेको छ। हामी चाहिँ अब वडा 4 साथीको 1 र 2 तर्फ भान्द्री भन्ने गाउँतर्फ बढ्दैछौँ। क्षेत्रमा रहेको एकमात्र आधारभूत विद्यालय बच्चाकन्या आधारभूत विद्यालयमा चाहिँ अध्यापन गराउने भएको हुँदा उतातर्फ लागिरहेको छु। यहाँ चाहिँ ठुलो पहिरो रहेको छ, भण्डारी गाउँको पहिरो तलमा छ।
एकदमै कुल रहेको छ, पानी सिमसिम परिराखेकै छ। बाटो त हजुरले देखिहाल्नु, अलिक कठिन छ तर धेरै कठिन पनि होइन।
बन्द गरिसकेको।
यसभन्दा अगाडि चाहिँ अब यता मान्द्रेतिर जाने सडक हो यो। यहाँबाट उँभो चाहिँ श्री जाल्पा देवी प्राथमिक विद्यालय भोजपुर नगरपालिका 4 कात्तिकेतिर जाने यो सडक रहेको छ र उहाँ चाहिँ उक्त विद्यालयमा अध्यापन गराउनुहुने म्याडम हुनुहुन्छ। उहाँ अब पानी झरीमा भिज्दै भए पनि विद्यालयतर्फ प्रस्थान गर्न आँटिराख्नु भएको छ होइन। अब उहाँको स्थिति त यस्तै छ होइन, भिजेर हालत त बेहालै छ। विद्यालय पुग्ने बेलामा चाहिँ यो एउटा खोला रहेको छ। यो अलिक ठुलो झरी पर्दाखेरि एकदमै तर्न नसक्ने स्थिति हुन्छ। बाइकलाई उतै राखेर साँगुबाट तरेर चाहिँ घर जानुपर्ने स्थिति पनि हुन्छ। हेर्नुहोस्, त्यो भेडा चरिरहेको छ, एकदम भेडा चाहिँ यस्तो पानी।